चुनावी माहौलमा म चाहिँ एकदम खटिएर लागेको चाहिँ थिएँ। मलाई किनभने यो देशप्रति देशमा कुनै परिवर्तन हुनपर्छ, यो क्रान्तिकारी परिवर्तन हुनपर्छ भन्ने सबैको आम जनभावना स्वरूप त्यो प्रतिनिधित्व गरेर मैले पनि गणेशजीसँगै हिँडेर त्यो सहयोग गरेको थिएँ। तर मैले जति पनि हाम्रो देश किन विकास भएन भन्ने कुरामा मैले सूक्ष्म एनालाइसिस गर्दा मैले के पाएँ भने, जस्तै हाम्रो महानगरपालिकाको चाहिँ तपाईँको बजेट हेर्दाखेरि हाम्रो एरिया वाइज हेऱ्यो भने, हामी काठमाडौँ हेऱ्यौँ भने 10 टाइम्स चाहिँ हामी एरियामा ठुलो छौँ। तर बजेट हेऱ्यो भने काठमाडौँमा 25 अर्ब छ होइन, 25 अर्ब छ भने हाम्रो यहाँ चाहिँ कति अर्ब छ भने 7 अर्ब छ कि। त्यसरी हेर्दाखेरि चाहिँ हाम्रो लगभग कम छ। हाम्रो त खास एरियाको हिसाबले हेऱ्यो भने त के हुनुपर्थ्यो, 10 टाइम्स बढी हुनुपर्थ्यो। तर के भयो भन्दाखेरि हाम्रो कम भयो होइन। अब मैले चाहिँ के भन्न खोजेको भन्दाखेरि हामीले नीति बनाउँदाखेरि के गर्नु पर्यो भन्दाखेरि एउटा एरियालाई कभरेज गर्नु पर्यो, एउटा जनसङ्ख्यालाई कभरेज गर्नु पर्यो र यसको वेटेड एभरेज निकालेर हामी नीति नियम बनाउनु पर्यो। मेरो सुझाव दिएको है यो चाहिँ मैले चाहिँ हजुरलाई चाहिँ, जस्तो अब हजुर त नीति नियम बनाउने तब्कामा हुनुहुन्छ, जस्तो अब अघिल्लो चुनावी माहौलमा चाहिँ कस्तो देखियो भने जो नेताको चाहिँ पहुँच पुग्छ उसैले धेरै बजेट लिएर जाने आफ्नो ठाउँमा। त्यही कारणले गर्दाखेरि चाहिँ अब हाम्रो जस्तै पश्चिम एरिया हेऱ्यो भने कर्णाली विकास नहुनु, मधेस विकास नहुनु र सुदूरपश्चिम विकास नहुनुको प्रमुख कारण यही हो जस्तो लाग्छ मलाई चाहिँ। अब मैले यहाँको मागहरू राख्दा चाहिँ मलाई त्यस्तो अब जनमानसको चाहिँ हेर्दाखेरि जस्तो हाम्रो नीतिको के अरे जस्तो मालपोततिर हेऱ्यौँ, यताउति हेऱ्यौँ भने त्यहाँ चाहिँ जस्तो बाहिर बसेर चाहिँ त्यो एउटा हुन्छ नि दलाली गर्ने प्रथा, यातायातमा गयो भने बाहिर।
तपाईँको एक मिनट बाँकी रह्यो र यो समय यो विषयभन्दा बाहिर विषयान्तरण भयो क्या, विषयान्तरण भयो। तपाईँ चुनावको समीक्षा बैठक हो, चुनावको बारेमा मात्रै समीक्षा गर्नु होला प्लिज।
अब ल त्यही कुरालाई मध्यनजर गरेर मैले चाहिँ मेरो आफ्ना शब्द सन्देशहरू जे जति आफूले जानेको थिएँ त्यसलाई मैले यहीँ अन्त गर्दछु।
तपाईँ एक मिनट छ तपाईँ।
हस्, धन्यवाद।
ल, thank you,
संयोजकको ठाउँबाट बोल्नुपर्ने भन्ने खालको कुरो आएको थियो। हाम्रो वडा माथि छको वडा संयोजक कारबाहीको दायराभित्र पर्नुभएको हुनाले म त्यस ठाउँको सल्लाहकारको ठाउँबाट म बोल्दैछु। हाम्रो सभापतिलाई अब कस्ता किसिमको कारबाहीमा पर्नुभयो त कि उहाँको कुरा के हुँदैछ र उहाँलाई हामीले कसरी निकास दिने हो कि के गर्नुपर्ने हो, म सल्लाहकारको ठाउँबाट मैले यही दिएँ।
हेर्ने समय आएको छ होइन, अरू कुरा त काम हेरिसकेपछि गरौँला। गाउँतिरको गुनासो चाहिँ एकचोटि हामीले त भोट दिएर पठाइयो, एकपटक चाहिँ उम्मेदवारलाई गाउँमा ल्याउन पाए भन्ने जनताको गुनासो छ। मैले चाहिँ अलि फुर्सद भएपछि लिएर आउँछु भनिरहेको छु। अरू खासै त्यस्तो अहिले गर्ने पर्ने कुराहरू त केही पनि छैन। अनि माथिको सभापतिको कुरा गर्नुभयो मामाले, मामालाई थाहा रहेछ क्या। दाइलाई चाहिँ पार्टीले फुकुवा गरिसकेको छ है, माथि छको सभापतिलाई फुकुवा भइसकेको छ।
भइसक्यो मैले जानकारी नपाएको हुनाले मैले आउन।
हजुर थाहा हस्, अरू कुरा आयो भने म पछि जोड्छु।
thank you. अब हाम्रो रूपाबाट संयोजक सभापति हुनुहुन्छ, रूपा सभापति राजेन्द्र सुवेदी।
नमस्कार, म राजेन्द्र सुवेदी, रूपा गाउँपालिकाको सभापति। अब अरू कुरा त पछि गर्ने होला, अहिले सिर्फ चुनावको विषयमा मात्रै। एउटा चाहिँ अब पदमजीले पनि भनिहाल्नुभयो कि महानगरमा पनि तपाईँहरूले धन्यवाद सभा नगरिदिएको भए हुन्थ्यो होइन। अहिले हामीलाई सबैभन्दा ठुलो समस्या भनेकै चाहिँ हिजो भोट माग्न पनि पूर्ण रूपमा गाउँमा उम्मेदवार नआउने, अब हुँदा हुँदा तिम्रो उम्मेदवारको धन्यवाद लिन पनि घरै जान पर्ने हो भन्ने समस्या चाहिँ अहिले हामीलाई भयङ्कर भएको है। धन्यवाद लिन पनि घरै गइदिनु पर्ने हो हामी भन्ने समस्याले भयङ्कर समस्या भएको हेर्नु, होइन। भोट माग्न त आउनु भएन, धन्यवाद लिन पनि घर जाने भन्ने एउटा एकदमै समस्या भयो कि महानगरमा त अहिले त के भयो भने हाम्रो क्षमतामाथि प्रश्न भयो क्या। महानगरमा त गएको छैन, तिमीहरूले ल्याउन नसकेको होला नि, तैँले ल्याउन नसकेको होला नि भनेर अब त हाम्रो क्षमतामाथि प्रश्न भइसक्यो होइन। उम्मेदवारज्यूसँग मैले प्रत्येकचोटि कन्ट्याक्ट गरिरहेको छु। अब चुनाव हो, चुनावको दौडानमा घच्चाघुच्चु कहिलेकाहीँ त भइहाल्छ। हाम्रो रूपामा पनि एउटा दुईवटा वडामा हातपात तथा सामान्य प्रयासहरू भएका थिए। अब त्यसमा हातपात भएको ठाउँमा पनि मैले उम्मेदवारज्यूलाई नम्बर दिएर सान्त्वना दिनु होला भनेको थिएँ। अब त्यो उम्मेदवारज्यूले पक्कै दिनुभयो होला भन्ने मैले अपेक्षा गरेको छु। र यता 5 नम्बरमा अलिकति समस्या थियो, केही साथीले बुथै छोड्नु परेको अवस्था थियो। त्यसलाई पनि फेरि चाहिँ यो सकेसम्म यहाँसम्म ल्याएर त्यसलाई चाहिँ अर्को रूप दिनभन्दा भनेर मैले पहिल्यै पालिकामै समीक्षा बैठक राखेर त्यो बैठकबाट चाहिँ साथीहरूको चित्त बुझाएर पालिकाले चाहिँ समीक्षा बैठक राखिसक्यो र त्यहाँबाट चाहिँ चित्त बुझाएर ल ठिक छ, यो चुनावको कहिलेकाहीँ दपुग्दै गर्दाखेरि मात्रै ठेस लाएर लडिन्छ, कहिलेकाहीँ अर्काको खुट्टो नजानेर पनि आएर कैँची परेर लडिन्छ भन्ने हिसाबमा हामीले पालिकामा समीक्षा बैठक राखेर चाहिँ अगाडि बढाइसकियो। त्यो विषयलाई समस्या छैन। अब एउटै समस्या मात्रै भनेको अब त हाम्रै प्रश्नमा चाहिँ क्षमतामाथि प्रश्न उठेको कारणले गर्दा चाहिँ यो मङ्सिरमा पाक्या धानलाई मागस राखियो भनेदेखि त्यो धान काट्न चुट्न डाङ्गालाई मजा रहन्न जस्तो लाग्छ मलाई, होइन। अब हुन त माननीयज्यू एकदम बिजी हुनुहुन्छ, त्यो बिजी बनाउनलाई नै भोटालेर यति गरेको हो, होइन। तर त्यो धन्यवाद सभा जति पछि हुन्छ त्यति त्यसको रस चाहिँ कम हुन्छ कि भन्ने मलाई लाग्छ, होइन। त्यसको अर्थ अलिक कम रहन्छ कि औचित्य कम रहन्छ कि जस्तो लाग्छ।
वडा नम्बर 10 हामीले सोचेको भन्दा एकदमै राम्रो भएको छ। वडा नम्बर 10मा हामीले 50% भोट खसाल्छौँ, हाम्रो पार्टीलाई 50% भोट खसाल्छौँ भन्ने हामीले गेस गरेको थियौँ, तर 62% भोट खसेको छ। यो एकदमै राम्रो, हाम्रो लागि एकदमै राम्रो। यसको लागि thank you म चन्द्र दाईले दिन चाहन्थेँ। चन्द्र दाई यहीँ हुनुहुन्थ्यो। चन्द्र दाईले बलेको दाउरा बाल्नु भएको हो। हामी पछि आएर त्यहाँ जोडियौँ, मिसियौँ। यो सबैलाई धेरै धेरै धन्यवाद। त्यसै गरी हामीले धन्यवाद सभा पनि, धन्यवाद ज्ञापन पनि लगभग वडाका सम्पूर्णलाई दिइसकेका छौँ। त्यसै गरी हामीले चुनावी खर्च पनि लिएनौँ, हामी आफ्नै साथीहरूले म्यानेज गऱ्यौँ। यहाँ 273जना मेम्बर छौँ हामी हाम्रो वडामा। 273मा यहाँ लगभग 10जना जति मैले देखिरहेको छु वडा नम्बर 10कै सम्पूर्ण हुनुहुन्छ। उहाँहरूले पैसा उठाइदिएर यो सम्पूर्ण चुनावमा हामीले कति खर्च गर्न सक्यो हामीले गऱ्यौँ र यो चुनावलाई भव्य र सभ्य बनायौँ। हस्, धेरै धेरै धन्यवाद। र मान्यज्यूलाई पनि बधाई दिँदै मान्यज्यूको सँग पुग्ने पहुँच माथिका मान्छेको मात्रै होइन, वडावासी सम्पूर्णको होस्, यो सम्पूर्ण भोटरको होस्। धेरै धेरै धन्यवाद।
प्रशुसलाई ह्याप्पी बर्थडे है सबैले उहाँ।
समीक्षामा त्यस्तो साह्रो धेरै भन्नुपर्ने त केही छैन होइन। अब हाम्रो वार्ड नम्बर 13मा अब प्रदेश सदस्य पनि त्यहीँ हुनुहुन्छ, अब चाहिँ केन्द्रीय सदस्य पनि त्यहीँ हुनुहुन्थ्यो। तर त्यति साह्रो उहाँहरूको त्यति सपोर्ट त पाइएन, नपाए पनि अब रिजल्ट चाहिँ हात राम्रै लाग्यो होइन। हामीले प्रत्यक्ष नपाए पनि उहाँहरूले अप्रत्यक्ष भूमिका खेल्नुभएकै रहेछ भन्ने चाहिँ देखियो। र अब सम्पूर्णको साथ सहयोगले नै यो नतिजा आयो भन्नु पऱ्यो होइन। 62% हाम्रो 13 नम्बरले 62% जुन चाहिँ हाम्रो कोल्टामा नतिजा ल्याएको थियो, त्यो भनेको हामीले नसोचेकै नतिजा हो। हामीले 10 नम्बरको साथीले भन्नुहुन्थ्यो 50% त हामीले पनि ल्याउँछौँ होला भनेको 62% आयो होइन। त्यही भएर हामी सबै कुरामा ठिकै छ। अझै अब हामीले चाहिँ अर्कोचोटि चाहिँ 62 होइन 70% नै पुर्याउने।
अनि बेला बेलामा गणेश दाइले गाली गरेको किन नसुनाएको?
अब मैले अघि नै भने नि त नाम नतोकौँ। अब जुन चाहिँ अब मैले भने नि त केन्द्रीय सदस्य पनि त्यहीँ हुनुहुन्थ्यो, प्रदेश सदस्य पनि त्यहीँ हुनुहुन्थ्यो। अब चुनावी क्रममा के के भयो भन्ने कुरा मान्यज्यूलाई नै थाहा छ होइन। मियापटनमा के घटना भयो, अब चाहिँ अर्को कुरा चाहिँ जुन चाहिँ अब बुथ कमिटीमा राख्दा चाहिँ के घटना भयो भन्ने कुरा चाहिँ निर्वाचन क्षेत्र समिति कमिटी सभापतिज्यूलाई नै थाहा छ होइन। यी व्यक्तिगत कुराहरूमा अब नजाऊँ होइन। अब कसरी हुन्छ यो अहिले यो नतिजालाई अझै पनि अब स्थानीय तहमा हामीलाई योभन्दा राम्रो नतिजा ल्याउने कोसिस गरौँ भन्दै भइहाल्यो।
मेन त्यही हो।
अनि हाम्रो संयोजकजी के अरे ऱ्याटको संयोजक आउनुभएको छ। अब हामीले पनि त्यही हो 50% सरलाई पनि भनेको थियो, कति पर्सेन्ट आउला भन्नुभएको थियो, 50% हामी अगाडि भन्ने कुरा 50-50 होला भन्ने कुरा हाम्रो पनि 62.8 आउन सफल भयो। त्यति म थाहा पाएको छु। अब अरू गुनासो भनेकै त्यही छ, त्यही पनि अब माननीयजी कहिले आइदिनुहुन्छ भन्ने कुरा मात्रै, सबैको गुनासो चाहिँ त्यही छ। अब कहिले हुन्छ के हुन्छ त्यही अनुसार।
सबैजनालाई नमस्कार। म सविता बालकोटा, वडा नम्बर 31बाट। त्यस्तो दोष लाउने खोट लाउने ठाउँ कसैलाई पनि छैन। सबैजनाले वडा नम्बर 31बाट हामीलाई चाहिँ धेरैजनाले चाहिँ एकदम सहयोग गर्नुभयो, आर्थिकदेखि लिएर भौतिक रूपमा पनि सबैजनाले सहयोग गर्नुभयो। अब कसैले हामीलाई नगद दिएर सहयोग गर्नुभयो, कसैले हामीलाई घर रेन्टमा स्पोन्सर गरेर सहयोग गर्नुभयो। उहाँहरू सबै सहयोगीहरूलाई चाहिँ एकदम मनबाट धन्यवाद दिन चाहन्छु। कुनै कुनै कुराहरू त अब काम गर्दै जाँदाखेरि कतै कतै गल्ती पनि गरियो होला, कसैको के भनाइ पनि खाइयो होला, सुनियो होला, कसै कसै विपक्षी साथीहरूसँग पनि कुनै कुनै कुरामा अब दोहोरो कुराकानी पनि भयो होला होइन।
त्यो पास्ट is past भने जस्तो अब अहिले चाहिँ त्यस्तो छैन। फेरि सबैसँग चाहिँ है अब तिम्रो उम्मेदवारले हामीले पार्टी परिवर्तन नगरे पनि मत परिवर्तन गरेर जितायौँ, धन्यवाद दिन चाहिँ ल्याउने होइन भनेर क्वेसन चाहिँ आउँछ। त्यो चाहिँ मलाई पनि आउँछ त्यो क्वेसन चाहिँ। त्यो चाहिँ अलिकति अब त्यो बजार एरियालाई मात्रै फोकस नगरिकन अलिकति गाउँ एरियालाई पनि टाइम दिने गरेर त्यो चाहिँ समय मिलेसम्म, टाइम मिलेसम्म अब सबै ठाउँमा पुग्दाखेरि चाहिँ यस्तो टाइम छुट्याइदिनु भयो भने चाहिँ हामी 31 नम्बरबाट चाहिँ खुसी हुन्छौँ। अब त्यस्तो त्यो अरू कुरा चाहिँ खासै त्यस्तो केही छैन, दोष लाउने ठाउँ कतै केही देख्दिनँ अहिलेलाई चाहिँ मैले।
बाबुराम आचार्य। म यो चुनाव अहिलेसम्म मैले एउटा भोट पनि हालेको थिइनँ। म अहिले 42 वर्षमा आएँ, मैले एउटा भोट हालेको थिइनँ। अहिले देशको विकराल अवस्था देखेर म यसमा पछि लागेको। अब रबेडाँडाको अवस्था कस्तो छ भनेर चाहिँ हाम्रो गणेश सर, श्रीकान्त सर, हाम्रो चाहिँ श्रवण सरहरू उहाँ पुगेर आउनुभएको छ र त्यहाँको जनताको गुनासो के छ भन्दाखेरि तपाईँको प्रतिनिधिले जितेर जानुभयो, अब फर्केर आउनुहुन्छ कि आउनुहुन्न? अघि हाम्रो चाहिँ रूपा गाउँपालिकाको सभापतिज्यूले भन्नुभयो एकदम हाम्रो लागि भने नि हजुर त्यहाँ पुगिदिनु पऱ्यो त्यो ठाउँमा। किन भन्दा अरू पार्टीको अब पहिला विगतका पार्टीहरू, पार्टी पनि नतोकाउँ, विगतका पार्टीहरूले यसो जित्ने बित्तिकै खसिदिने बोका दिने त्यो बानी परेको। अहिले पनि हामीलाई पनि एउटा समूहले भन्छ, एउटा समूहले भन्छ,
त्यसो भए त आउन्न।
सुन्नु भाइ, एउटा समूहले भन्छ हामीलाई अब के आउँछ हामीलाई भन्छ, अर्को समूहले भन्छ हामीलाई के आउँछ, अब हामीलाई केही पनि हुँदैन जितेर भन्नुहुन्छ। तर मैले उहाँहरूलाई मेरो आफ्नो ठाउँमा बुझ्दाखेरि हाम्रो पार्टीको त्यो नियत छैन। हाम्रो पार्टी भनेको नीति नियम कानुन र विकास निर्माण लाग्ने हो, भ्रष्टाचारलाई अन्त्य गर्न निस्केको पार्टी हो।
राम्रो दिनुभयो समीक्षा।
विकास हामीले गर्नु पर्दैन, अब माथिबाट सेड्युल आउँछ। तपाईँहरूलाई मैले यति मात्रै भने कि रबैडाँडाको बाटो पुनः किलोमिटरको हिसाबले जम्मा 35 छ होला, 36 होला, तर अहिले त्यहाँ साँझमा 5 बजे 6 बजे मान्छे लडेर टाउको फुट्यो भने त्यहाँबाट बिरामी लिएर यहाँ आउन सकिँदैन।
वडा र सबभन्दा आकलन गरिएको, कमजोर आकलन गरिएको एउटा निर्वाचन समितिलाई पनि थाहा छ। किन भन्दा त्यहीँ हाम्रो चाहिँ अर्को नेक्स्ट उम्मेदवार पनि त्यहीँ भएको अवस्थामा हामीलाई अलिकति अप्ठ्यारो त पऱ्यो नै।
सुनौँ न।
त्यो अप्ठ्यारोको बावजुद पनि हामीले आकलन गरे भन्दा पनि लगभग 50% भोट जान सफल भयो हामी। र त्यसबाहेक त अब त्यसको लागि मेरो टिमको साथीहरूबाट अथक प्रयास, रात दिन नभनिकन हामी घर घर पुग्ने, टोल पुग्ने, यो सबै क्रियाकलापहरू हाम्रो गरियो। त्यो अवस्थामा पनि प्रपर उनीहरूको ठाउँ नै त्यो अवस्था त्यस्तो थियो, क्याप्चर भएको अवस्थामा पनि हामीले त्यसलाई चिरेर राम्रो मत हाम्रोपट्टि चाहिँ खसाल्न सफल भएका छौँ हामी। र अब अन्य कुरा त पहिला सांसदज्यू उहाँ गएर अलिकति चाहिँ म्यानेज गरेर आएपछि हाम्रा समस्या त्यतिखेर नै बताउँला। अहिलेको लागि यति
27 प्रधानको।
सम्पूर्ण नमस्कार, म सूर्य बराल, वडा नम्बर 27 को सभापति। आज यस क्षेत्र नम्बर 1 को निर्वाचन पछिको समीक्षा बैठकमा पाल्नुभएका सम्पूर्णलाई पुनः नमस्कार। होइन, सोचे जस्तो मत त सबै वडामा आयो, तर मत मात्रै आएर हामीले सबैलाई बधाई मात्रै दियौँ, तर मत नआइदिए के हुन्थ्यो त्यो सोध्नु पर्यो। समस्या रातको हो कि समीक्षा भन्ने होइन, मत आखा सबैलाई बधाई मात्रै दिइरहेका छौँ, तर भोलि त स्थानीय तहमा त हामी यसरी आउला त त्यो सोध्नु पर्यो। तर हामी के देखियो भने चुनावमा हिँड्दाखेरि तपाईँको हामी वडामा भनेको 11 जना समिति छ, बल्ल 11 जना, 9 जना, 10 जना, त्यो पनि कोही बाहिर कोही के बिजी मान्छे ननिक्लिने। तर हामीले के गर्नु पऱ्यो अबको भने हाम्रो राजसभाले के निर्णय गर्नु पऱ्यो, कमसेकम टोल टोलमा गठन गरी एउटा योजना, टोल टोलमा धेरै ठाउँ गयो, 11 जना मात्रै भएर भयो नि टोलको खालि हाम्रो टोलको एउटा मान्छे राखिदिनु पऱ्यो भन्ने मान्छे आयो। अब टोलकोलाई ल सक्दै जिल्लामा हाल्ने कुरो महानगरपालिका हाल्ने कुरो भएन, कमसेकम टोलमा एउटा उनीहरूलाई एउटा टोलको कमिटी जस्तो गर्नु पाए, 5-6वटा टोलको एउटा कमिटी गठन गर्नु पायो भने के हुन्छ भने उनीहरू पनि सक्रिय हुन पाउँथे, उनीहरूलाई हामीले एउटा जागरुक बनाउन पाउँथ्यौँ। त्यसको लागि अब जिल्लाको सचिव पनि हुन्छ, जिल्ला मार्फत कमसेकम 5-6वटा टोलको एउटा कमिटी गठन गर्न पायो भने पनि के हुन्छ भने त्यहाँभित्र सर्वे गर्ने काम सहिलो हुँदो रहेछ कि। हामी त 11 जना छौँ, फोन गरेँ 2 जना आउँछ 3 जना आउँछ, हैरान छ, यता गएर उता दौडी दौड्दै हैरान भयो। तर अब कमसेकम टोलमा 5-6 जना भयो भने त त्यसले एउटा अर्कोचोटिलाई निर्वाचनलाई अरू पक्षलाई सङ्गठन विस्तार गर्न सहिलो हुन्छ कि। यति नै हो। अब वडा नम्बर 27मा 65% मत आयो, सबै वडामा आउँदाखेरि महानगरपालिका आयो, अझै बढी आयो त खुसी नै छ। तर हाम्रो काङ्ग्रेसको गढ हो, आउँदैन कि भन्दा पनि आयो, खुसी हुँदो रहेछ। रातभरि कति आउँछ आफ्नो मत भनेर राति 1 बजेर गनेको 7 बजीसम्म कति आउँछ नि हेरेर गनी बसिराख्यो। किनभने अर्को भन्दा आफ्नो आफ्नो वडामा कम आयो भने आफ्नो इज्जत बढ्छ, अलिकति इज्जत पनि सवाल हुँदो रहेछ। फेरि रातभरि 1 बजेर गनेको 6 बजीसम्म गर्दा नि आँखा नचिम्लिकन।
आफू हेरेर बसेको समस्या। तर हामी अहिले त मत आयो, सबैलाई खुसी छ, तर अब स्थानीय तहलाई पनि अरू अरू चुनावलाई पनि हुनलाई एउटा टोल गठन गर्नु पायो भने राम्रो हुन्थ्यो कि भन्ने यति सुझाव हो। सबैलाई धन्यवाद, गणेशजीलाई धेरै धेरै बधाई, सबैलाई बधाई।
अब 30को सभापति बिमारी हुनुभएको भएर यहाँ आउनुभयो होइन, र हामीले चुनावको लागि चाहिँ कार्यवाहक सभापति भनेर पनि उहाँ बिमारी भएको हुनाले भनेर उपसभापतिलाई भनेको थियो। आज उहाँ पनि आउनु भएन, त्यस कारण म नगर समितिको तर्फबाट 30को प्रतिनिधि गरेर बोलेको। हामीले यो निर्वाचन समीक्षामा हाम्रो वडामा पनि राम्रै भयो। हामीले सबै पहिला त हाम्रो वडाको गतिविधि अझै पनि लथालिङ्ग छ, पहिल्यैदेखि लथालिङ्ग थियो। हामीलाई को को छन् समितिमा भन्ने कुरो पनि हामीलाई अहिलेसम्म थाहा छैन र त्यो अवस्थामा हामीलाई चुनाव हाँक्नको लागि कहाँ ती हाम्रा चाहिँ पहिलाका चाहिँ माइनरहरू कहाँ छन्, वडाले उ गरेको के छ भन्ने कुराहरू हामीलाई केही थाहा थिएन। हामीसँग माइनर पनि थिएन। श्रीकान्तजी र मैले कसरी हुन्छ अब यसलाई कसरी गर्ने हो भनेर खोज तलास गर्दै गर्दै जाँदाखेरि बल्ल बल्ल हामीले चाहिँ उपसभापति अनि 3-4 जना सदस्य मात्रै लगभग मात्रै फेला पारियो। उहाँहरूलाई लिएर हामी चुनावी प्रचार प्रसारमा हिँड्यौँ। हिँडेपछि भनेपछि अब यो 30मा मात्रै हो कि अरूमा पनि यो यस्तो लथालिङ्ग भएको वडा।
हल्ला भयो है साथीहरू सुन।